Hello everyone, welcome to our YouTube channel Physics Sansar. आज हामी के लोकसेवा आयोग अन्तर्गतको के डेट एन्ड क्यालेन्डर च्याप्टर पढ्न गइरहेका छौँ। यो च्याप्टर पढिसकेपछि तपाईहरुले खरिदार, नायब सुब्बा, लोक अधिकृतदेखि लिएर विभिन्न सशस्त्र प्रहरी अनि त्यसपछि यता प्रहरी सहायक निरीक्षक अथवा प्रहरी निरीक्षकतिर के गर्न सक्नुहुन्छ, तपाईहरुले इक्जामहरुमा धेरै सपोर्ट गर्नेछ। त्यसैले चाहिँ अब हामी डेट एन्ड क्यालेन्डरलाई चाहिँ यो एपिसोडमा चाहिँ हामी के गर्छौँ, पुराका पुरा सुरुदेखि लास्टसम्म हेर्नु होला, पुरा डिटेलमा चाहिँ के गर्नेछौँ, अध्ययन गर्नेछौँ। सुरुमा छ यस्तो टाइपको क्वेसन है, यस्तो टाइपको क्वेसन छ। मैले यो केही चाहिँ क्वेसन गरिदिन्छु, त्यसपछि तपाईहरुलाई चाहिँ गर्न लगाउने छु। यदि महिनाको पहिलो दिन आइतबार भए 27औं दिन कुन बार पर्छ भनेको छ है। यदि महिनाको पहिलो दिन आइतबार भए 27औं दिन के बार पर्छ? यदि महिनाको सन्डेमा है, महिनाको फर्स्ट, कुनै पनि महिनाको फर्स्ट डेमा के छ, जुन दिन छ है, यदि महिनाको फर्स्ट डेमा सन्डे छ भने, हेर्ने मैले भन्न खोजेको, यदि महिनाको फर्स्ट डेमा सन्डे छ भने अनि त्यसको रिपिट कति बेला हुन्छ, एउटा चाहिँ एट्थ डेमा हुन्छ है, एट्थ डेमा, अनि अर्को चाहिँ 15th डेमा। ठ्याक्क 7ले डिभाइड जानेको एक जोड्दा है, 7 प्लस 1, 7 प्लस 1, यो एट्थ डे भनेको 7 प्लस 1 हो, यो भनेको 7 इन्टु 2 प्लस 1 हो। अनि 7 प्लस 1 चाहिँ हेर्ने, 7ले डिभाइड जाने नम्बर प्लस 1 चाहिँ हेर्ने, 7 प्लस 2, 7 इन्टु 2 प्लस 1 हो 15 डे। त्यसै गरी चाहिँ 7 इन्टु 3 प्लस 1, त्यसपछि यसरी आउँछ है, अनि त्यसपछि 7 इन्टु 4 प्लस 1 हुन्छ, यसरी गर्दै आउँछ है। यो चाहिँ फर्स्ट क्वेसनको लागि। यदि महिनाको पहिलो दिन आइतबार भए, महिनाको पहिलो दिनमा चाहिँ आइतबार छ भने 27औं दिनमा कुन बार पर्छ भनेको छ है। 27औं दिन भनेपछि के गर्नु पर्यो, 27लाई चाहिँ 7ले डिभाइड गर्नु पर्यो। 7ले डिभाइड गर्दाखेरि कति टाइम्स, 7 कति छ, 7, यही चाहिँ 7 प्लस 1मा चाहिँ यही डेट चाहिँ रिपिट हुन्छ है। 7 प्लस 1मा चाहिँ सन्डे नै हुन्छ, अथवा यो 7 इन्टु 2 प्लस 1मा चाहिँ सन्डे नै हुन्छ। अब 27लाई 7ले डिभाइड गर्नु त, 27लाई 7ले डिभाइड गर्दा कति टाइम्स भन्दाखेरि 7 3 जा 21, अब बाँकी रह्यो कति, 21 प्लस 6 बाँकी रह्यो हो, 6 बाँकी रह्यो हो, 6 बाँकी रह्यो भने अब 6 भनेको त कस्तो भने अब यो 7 3 जा 21 प्लस 21 प्लस 1मा चाहिँ के पर्छ भन्दाखेरि 22 दिनमा चाहिँ हाम्रो के बार पर्छ भन्दाखेरि आइतबार नै पर्छ। आइतबार नै पर्छ भने आइतबार नै पर्छ। अब हामीलाई 27औं दिन सोधेको छ भने 22, 23, 24, 25, 26, 27, 5 दिन पछाडि के बार पर्छ भन्दाखेरि आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार। शुक्रबार चाहिँ के पर्दो रहेछ हाम्रो चाहिँ एन्सर हुन आउँदो रहेछ। भनेपछि के भन्नु पर्यो भन्दाखेरि त्यसलाई डिभाइड जाने नम्बर प्लस 1 गर्दा जति आउँछ त्यो यो यदि चाहिँ महिनाको चाहिँ पहिलो दिन आइतबार भए, यदि चाहिँ 7ले डिभाइड जाने प्लस 1 भयो भने के गर्छ, त्यही दिन चाहिँ पर्छ है। जस्तो यसलाई चाहिँ यसरी बुझ्न सकिन्छ, जस्तै आइतबार पर्छ, जस्तै पहिलो महिनाको यदि महिनाको पहिलो दिन चाहिँ आइतबार पर्छ, जस्तै 7 चौको 28 हो नि, 7 इन्टु 4 चाहिँ के हो, 28 हो। हामीलाई 27 दिनको सोधेको छ, 28 हो भने होइन, 7 चौको 28 हुन्छ, 28 हो भने 28 प्लस 1औँ दिनमा के पर्छ भन्दाखेरि सेम डेट पर्छ, आइतबार नै पर्ने भयो, सन्डे नै पर्ने भयो। सन्डे नै पर्छ भने अब यसलाई चाहिँ सन्डे 28 29औँ दिनमा सन्डे पर्छ भने अब 28औँ दिनमा के पर्ने भयो भन्दाखेरि सन्डेको अगाडि शनिबार पर्ने भयो। अनि त्यसपछि 28औँ दिनमा शनिबार पर्यो भने अनि 27औँ दिनमा के पर्ने भयो, शुक्रबार पर्ने भयो। यसरी चाहिँ हामी के गर्छौँ, यो पहिलो नम्बरको क्वेसन चाहिँ के गर्छौँ, सल्भ गर्छौँ। अब नेक्स्ट क्वेसनमा जाउँ हामी। नेक्स्ट क्वेसनमा के भनेको छ भने हेरौँ त, यदि महिनाको पहिलो दिन बिहिबार भए 110औँ दिनमा कुन बार पर्दछ? यो क्वेसन पनि सेम त्यही तरिकाले के गर्न सकिन्छ, सल्भ गर्न सकिन्छ। हेर्नु त, यदि महिनाको पहिलो दिन बिहिबार भए, महिनाको पहिलो दिन, पहिलो दिन भन्ने बित्तिकै के छ, थर्सडे। यदि महिनाको पहिलो दिन चाहिँ के छ, थर्सडे छ भने 110औँ दिनमा के बार पर्छ भने 110औँ दिन, 110औँ दिनलाई चाहिँ 7ले डिभाइड गरौँ त, 7 कति छ, 7 1 छ 7, कति दिन भयो यहाँ, 7 8 9 10 11, 4 बज्यो हो, 7 4 11, 0 बच्यो, यो 0 चाहिँ तल झऱ्यो हो। अब 7 पञ्चे 35, कति बच्यो? 5 बच्यो। 5 बच्यो भनेपछि अब कति भयो त यहाँ भन्दाखेरि 5। यदि महिनाको पहिलो दिन बिहिबार भए 110औँ दिनमा कुन बार पर्छ भनेको छ। 5, अनि त्यसपछि 5मा कुन पर्ने हो त? हेर्ने 5। अब यहाँ चाहिँ यो नहेर्ने, यो हेर्ने है। अब 15 इन्टु 7 कति हुन्छ? 15 इन्टु 7 चाहिँ कति हुन्छ? 7 पञ्चे 35 अनि 7 1 7 8 9 10। 105औँ दिनमा के पर्दो रहेछ भन्दाखेरि 105 हेर्ने, 105औँ दिनमा यो हेर्ने, यो नहेर्ने, यो हेर्ने। यो भनेको 15 इन्टु 7 चाहिँ कति? 105 हो। 105 हुन्छ भने हामीलाई सोधेको छ कि 110औँ दिनमा सोधेको छ। 105औँ दिन प्लस 1मा के पर्छ? सेम डेट त्यही नै के हुन्छ? दोहोरिन्छ भने बिहिबार पर्छ। यो दिनमा के पर्छ? बिहिबार पर्छ हो। जतिले डिभाइड गरेको छ त्यति यो हेर्ने है। 115 इन्टु 7 गर्दा 105, 105 प्लस 1 गर्दा अब यो जुन डेट हो, पहिलो दिनको जुन डेट हो कुनै महिनाको, त्यो त्यही महिना चाहिँ के गर्छ? बिहिबार हुँदो रहेछ है। 105 प्लस के गरेँ? 1 गर्दा बिहिबार पर्दो रहेछ। अब यो पर्दो रहेछ भने 106औँ दिनमा चाहिँ बिहिबार पर्छ भने अब 110औँ दिनमा त के पर्छ? अब यहीँबाट हिसाब गरौँ, 6 7 8 9 10, 7 8 9 10, 4 दिन पछाडि भन्नुको मतलब बिहिबार पर्यो भने बिहिबार, शुक्रबार, शनिबार, आइतबार, सोमबार। सोमबार चाहिँ हाम्रो के हो? एन्सर हो है। के गरेँ मैले यसमा? यदि कुनै महिनाको पहिलो दिन बिहिबार पर्छ भने, यदि बिहिबार पर्छ भने अब त्यसको चाहिँ एभ्री 7 प्लस 1मा एभ्री 7ले डिभाइड जाने नम्बरको प्लस 1 गर्दा के पर्छ, के बार पर्छ? सेम त्यही बार पर्छ भने 110औँ दिनमा चाहिँ कुन बार पर्छ भने चाहिँ 110औँ डिभाइड बाई 3 गर्ने, 110 डिभाइड बाई के गर्ने? 7 गर्ने, 110 डिभाइड बाई 7 गर्ने। 7 गरेपछि यहाँ चाहिँ जति के आउँछ कोसेन्ट आउँछ, त्यसले चाहिँ यसलाई मल्टिप्लाई गर्ने। 15 इन्टु 7 गर्दा 105 आयो, प्लस 1 दिनमा के पर्छ हाम्रो? सेम बार पर्छ। सेम बार पर्छ भने अब त्यो बारमा चाहिँ अब हाम्रो चाहिँ 110औँ दिनमा निकाल्ने हो भनेपछि 106औँ दिनमा बिहिबार पर्छ भने 7 8 9 10 4 दिन पछाडि के बार पर्ने भयो त? बिहिबार, शुक्रबार, शनिबार, आइतबार, सोमबार, सोमबार पर्ने भयो। त्यही भएर हाम्रो एन्सर चाहिँ के हुन्छ? सोमबार हुन्छ। यसमा चाहिँ के आएको थियो भन्दाखेरि शुक्रबार आएको थियो। हेर्ने, यो चाहिँ एकदम कपी गर्ने शुक्रबार, यसमा चाहिँ के आयो? सोमबार। म त प्र्याक्टिस गराउँदै पनि लैजान्छु। अब यदि महिनाको पहिलो दिन सोमबार भए 30औँ दिन कुन बार पर्छ? यो चाहिँ तपाईँहरूलाई के हो भन्दा यो चाहिँ तपाईँहरूलाई चाहिँ एक्स्ट्रा चाहिँ के वर्कडन हो होइन, आफै चाहिँ के गर्ने? वर्कआउट गर्ने, अनि त्यसपछि कमेन्टमा चाहिँ के गर्ने है। यदि महिनाको पहिलो दिन सोमबार भए 30औँ दिन कुन बार पर्छ भन्नुको मतलब अहिले के गर्नु पऱ्यो भन्दाखेरि यो 30औँ दिन 30लाई के गर्नु पऱ्यो? 7ले डिभाइड गर्नु पऱ्यो हो। 30ले डिभाइड गरेपछि जस्तै 7 4 त कति? 38 के 28 आउँछ। 28 आइसकेपछि 28 प्लस 1 गर्दा कति हुन्छ? त्यो सेम बार पर्छ। पहिलो दिन सोमबार हो भने अब 28 प्लस 1 गर्दाखेरि 29 डेमा कति पर्छ? सोमबारै पर्छ। 29 डेमा सोमबार परेपछि 30 डेमा कति पर्छ भन्दाखेरि सोमबार मङ्गलबार पर्ने भयो। यसको एन्सर के हुन्छ? मङ्गलबार हुन्छ है। यो चाहिँ आफै पनि प्र्याक्टिस गर्दा हुन्छ। यदि महिनाको पहिलो दिन शुक्रबार पर्दछ भने 100औँ दिनमा कुन बार पर्छ? 100 डिभाइड बाई कति? 7। अनि त्यसपछि कति त्यो जस्तै हेर्ने, यसलाई हेर्ने त 100 डिभाइड बाई कति? 7 है। 7 1 चाहिँ 7, कति बज्यो यहाँ? 3 0, अनि 7 4 चाहिँ 28, कति बज्यो? 2 बज्यो है, रिमाइन्डर 2 बज्यो। भने मैले यस्तो बेला के भनेको थिएँ? 14 इन्टु 7 गरेँ 98 आउँछ। 98 आउँछ भने अब यो 98 प्लस 1मा के बार पर्छ? 98 प्लस 1मा चाहिँ हाम्रो के बार पर्छ भन्दाखेरि पहिलो शुक्रबार पर्ने भयो है। यो बेला चाहिँ के बार पर्ने भयो भन्दा शुक्रबार पर्ने भयो। शुक्रबार पर्छ भने अब 100औँ दिनमा कुन बार पर्छ भन्दाखेरि 99मा शुक्रबार पऱ्यो भने 100मा त के पर्ने भयो? 98मा चाहिँ बिहिबार, अनि 1मा चाहिँ शुक्रबार, अनि त्यसपछि यो 1 जोडेपछि शुक्रबार भयो, अनि त्यसमा फेरि 1 जोड्दा 100 हुन्छ, अनि 100मा के बार पर्ने भयो भन्दाखेरि बिहिबार पर्ने भयो। यसरी चाहिँ हामी के गर्छौँ? सल्भ गर्छौँ है त। अनि त्यसपछि यहाँ चाहिँ क्वेसनमा के भनेको छ भन्दाखेरि अब यो र यो चाहिँ सेम टाइपको छ, यो र यो सबै एउटै टाइपको हो भने अब यो चाहिँ के छ? फरक खालको छ। यदि महिनाको 5 गते शनिबार भए 50औँ दिनमा कुन बार पर्छ भनेको छ। यदि महिनाको 5 गते शनिबार भए 50औँ दिन कुन बार पर्छ भनेको छ है। अब महिनाको 5 गते के पर्यो? शनिबार पर्यो है। महिनाको 5 गते शनिबार पर्छ भने हेर्नु त 1 2 3 4 5, 5 गते शनिबार पर्छ भने शनिबार, शुक्रबार अनि त्यो 1 गते के बार पर्ने भयो त्यो निकाल्नु पर्यो। सुरुमा 1 गते कुन बार पर्छ त्यो निकाल्नु पर्यो। शनिबार अनि त्यसपछि शुक्रबार हेर्ने। अब 5 गते के बार पर्छ भनेको छ? यदि महिनाको पहिलो दिन, यदि महिनाको 5 गते शनिबार भए, यो चाहिँ शनिबार हो भने 1 2 3 4 5, 5 गते शनिबार हो भने शुक्रबार, बिहिबार अनि त्यसपछि बुधबार, मङ्गलबार भनेपछि 1 गते चाहिँ के बार पर्दो रहेछ? 1 गते हाम्रो मङ्गलबार पर्दो रहेछ। मङ्गलबार पर्दो रहेछ। मङ्गलबार पर्दो रहेछ भने शनिबार भयो, 50औं दिनमा कुन बार पर्छ भन्दाखेरि अब के गर्ने? 50लाई केले डिभाइड गर्ने? 50 डिभाइड बाई कति? 7 गर्ने। 7 7 जा 49, कति बच्यो? 1 बच्यो। 7 7 जा 49। हेर्ने, यो र यो मल्टिप्लाई गर्ने, 7 7 जा 49 प्लस 1मा के बार पर्छ? सेम यही बार पर्छ, मङ्गलबार नै पर्छ। भनेपछि 49 प्लस 1मा चाहिँ के बार पर्ने भयो भन्दाखेरि यहाँ एन्सर चाहिँ रहन्छ, तर यहाँ चाहिँ छ, यहाँ चाहिँ 5 गते मङ्गलबार चाहिँ पर्दो रहेछ है। 49 प्लस 1मा चाहिँ सेम त्यही डेट हुन्छ। 49 प्लस 1 भनेको 50 डे हो। भनेपछि 50औँ दिनमा चाहिँ कुन बार पर्छ भन्दाखेरि सेम त्यही डेट चाहिँ के हुन्छ, त्यही दिन चाहिँ के हुन्छ, दोहोरिन्छ। यदि महिनाको 7 गते मङ्गलबार भए 31औँ गते कुन बार पर्दछ भनेको छ। महिनाको 7 गते के बार पर्छ भनेको छ भन्दा मङ्गलबार पर्छ अरे। महिनाको 7 गते मङ्गलबार पर्छ है। यो चाहिँ यहाँ चाहिँ मङ्गलबार पर्छ अरे है। मङ्गलबार पर्छ भने यो मङ्गलबार हो भने यो के हो भन्दाखेरि सोमबार हो। सोमबार अनि त्यसपछि आइतबार अनि शनिबार, शुक्रबार अनि बिहिबार अनि यो के भयो बुधबार। भनेपछि 1 गते के बार पर्ने भयो? बुधबार पर्ने भयो। अब बुधबार पर्छ भने सेम त्यसो त्यही तरिकाले निकाल्दौ त। बुधबार पर्छ भने हेर्ने त यो 31औँ दिनको लागि के गर्ने? 31 डिभाइड बाई के गर्ने? 7 गर्ने। 7 7 जा 28 हो। अब 1 गते के बार परेको थियो? बुधबार परेको थियो भने अब यहाँबाट कति आयो भन्दा 28, 29, 30, 31, 3 3 चाहिँ के भयो? यसको चाहिँ रिमाइन्डर रह्यो। रिमाइन्डर रह्यो भने अब यो रिमाइन्डरसँग त हामीलाई मतलब भएन। 7 7 चाहिँ 28सँग मतलब हो। 28 प्लस 1को दिन के बार पर्छ? बुधबारै पर्छ। 1 गते जे बार पर्छ त्यही बार पर्छ। 28 प्लस 1मा चाहिँ बुधबार पर्छ भने बुधबार यानि कि कति 29 गते चाहिँ बुधबार पर्छ भने 29औँ दिनमा बुधबार पर्छ भने 30 31 बुधबार, बिहिबार, शुक्रबार। शुक्रबार is the के एन्सर है। यसको चाहिँ के आउँदो रहेछ? शुक्रबार एन्सर आउँदो रहेछ है। अब यहाँ चाहिँ यो सबै एज अ होल बुझ्दाखेरि के बुझ्ने भन्दाखेरि यदि चाहिँ हामीलाई 7ले हेर्ने, यदि महिनाको पहिलो दिन जुन बार पर्छ त्यसको के गर्ने? यदि महिनाको पहिलो दिन जुन बार पर्छ त्यसको 7 इन्टु जति छ है, जतिले मल्टिप्लाई जाने छ 7 इन्टु समथिङ प्लस 1 गऱ्यो भने त्यो बार त्यो दिन के पर्छ? त्यो दिन एउटै के बार पर्छ? एउटै बार पर्दछ यो है। अब 70 अब जस्तै 70 जस्तै एउटा कुनै महिनाको पहिलो दिन चाहिँ ल मानौ चाहिँ सोमबार पर्यो, कुनै महिनाको पहिलो दिन चाहिँ सोमबार पर्यो भने त्यसको 70औँ दिन के पर्छ भन्दाखेरि 70 प्लस 1 को दिन, 70लाई त 7ले डिभाइड जान्छ भने 70 डिभाइड बाई 7 गर्दा 10 आउँछ हो। अब 70 प्लस 1 गर्दा कति आउँछ? 71 आउँछ हो। 71, अब 71 को दिन के पर्यो? सेम त्यही डेट चाहिँ पर्ने भयो हो, सेम त्यही डेट। जस्तै अब जस्तै पहिलो महिनामा के भन्दाखेरि सोमबार पर्यो, सोमबार पर्यो अरे। अनि त्यसपछि 70औँ दिन सोध्यो, 70औँ दिन सोध्यो भने 70लाई के गर्ने? 7ले डिभाइड गर्ने, 7 10 जा 70, रिमाइन्डर रहेन। 70 इन्टु 7 7 70 नै भयो। 70 प्लस 1 को दिन चाहिँ के यही डेट चाहिँ के भने दोहोरिँदो रहेछ। यही मैले भने नि, जस्तो यो 7 इन्टु 1 प्लस 1 गरे त्यही दिन एउटै बार पर्छ। कुनै महिनाको पहिलो दिन जुन बार पर्छ, जुन बार भनेको मतलब सोमबार छ भने अब यहाँ पनि 70 प्लस 1 गर्दा के भन्नुभयो?
त्यही बार पर्ने भयो। त्यही बार पर्ने भयो भने अब 70 हामीलाई के सोध्यो, जस्तै 71को सोध्यो भने के गर्ने, 70 प्लस 1 भनेको 71 हो। 71को दिन के बार पर्ने भयो, सोमबार पर्ने भयो। अब 70 दिन के पर्ने भयो त भन्दाखेरि आइतबार चाहिँ पर्ने भयो। यसरी चाहिँ हामी के गर्छौँ, यो यस्तो टाइपको चाहिँ क्वेसनहरू सल्भ गर्छौँ। अब चाहिँ हामी जाऊँ केमा भन्दाखेरि क्यालेन्डरको कुरामा जाउँ है। क्यालेन्डरको कुरा चाहिँ अलिकति झन् मजा लाग्ने छ, म चाहिँ एकदम इजी वेमा सिकाउँछु, हेरेर साथ दिनु होला है त। ओके, अब हामी चाहिँ के गरौँ, नयाँ टाइपको क्वेसनमा चाहिँ प्रवेश गरौँ है त। जस्तै 2011 जनवरी 4 मा चाहिँ कुन बार पर्छ भनेर यसरी पनि क्वेसन सोध्न मिल्छ है। क्वेसन सोधेको छ पनि है। यदि 2000 यस्तो अब जस्तै यसलाई चाहिँ केले जान्न पर्यो भन्दाखेरि पहिला सुरुमा चाहिँ मन्थ कोड अनि त्यसपछि सेन्चुरी कोड जाने, यो क्वेसन सकियो है त। जस्तै 2011 जनवरी 4 मा कुन बार पर्छ भनेको छ, कुन बार पर्छ त अब यो त हामीले यसरी पनि भन्न सक्दैनौँ है। भन्न सक्दैनौँ भने सुरुमा चाहिँ के जान्नु पर्यो, मन्थ कोड जान्नु पर्यो। मन्थ कोड जान्नको लागि के गर्ने, 144 है, 144 12 को स्क्वायर जनवरी फेब्रुअरी मार्च, जनवरी फेब्रुअरी मार्चलाई 144 है। सम्झि माइन्डमा चाहिँ के गर्ने, सेभ गरिहाल्ने 144 जनवरी फेब्रुअरी मार्च। अनि त्यसपछि 0 2 5 5 को स्क्वायर 0 5 को स्क्वायर कति, अप्रिल मे जुन है। अनि त्यसपछि 0 3 6, अनि त्यसपछि जुलाई अगस्त सेप्टेम्बर 6 को स्क्वायर, अनि त्यसपछि कति भन्दाखेरि 146। कसरी भन्दाखेरि यो अगाडि जति छ 144 को के हुन्छ यहाँ चाहिँ यसको चाहिँ 2 जोडिदिने है। यो ट्याक्क तिनवटा तिनवटा गरेर सम्झिँदा हुन्छ। अरे सर मलाई त के आउँदैन भन्दाखेरि मन्थै आउँदैन, जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर यो चाहिँ आउँदैन, त्यो मेरो प्रब्लम होइन है। त्यो चाहिँ के गर्ने, आफूले पढ्ने है त। अब यसमा चाहिँ 2011 जनवरी 4 मा भनेपछि जनवरीको त यो जनवरीको कुरा त निकालियो, तर सेन्चुरी कोड पनि अब हामीलाई के चाहियो, सेन्चुरी कोड चाहियो। सेन्चुरी कोड निकाल्नको लागि अब के गर्ने, फेरि यहाँ हेर्ने, सेन्चुरी कोड भनेको यदि चाहिँ 1600 देखि 1699, this is the के लिप सेन्चुरी। लिप सेन्चुरी भनेको कस्तो भन्दाखेरि 400 डिभाइड जाने सबै के हुन्, लिप सेन्चुरी हुन् है। 1600 देखि 1699 सम्मको के हो, यसको कोड कति राखिदिने, 6 6 6 राखिदिने है। अब यो लिप सेन्चुरी भन्ने बित्तिकै leap century are those whose are के डिभिजिबल बाई कति 400, 400 डिभाइड गर्ने, 400 डिभाइड जाने। जस्तै 1400 देखि ए के 1600, 1600को सबै सिरिजलाई के हुन्छ 400 डिभाइड जान्छ भनेपछि यो के लिप इयर हो। लिप इयरमा के हुन्छ भन्दाखेरि 6, त्यसको सेन्चुरी कोड कति राख्छौँ भन्दाखेरि 6 राख्छौँ है। यो चाहिँ बुझ्नु पर्यो। अब यहाँ पछाडि जस्तै 700को सोध्यो, 700को सोध्यो भने के गर्ने भन्दाखेरि 700 देखि 799 सम्मको आयो भने यति बेला के राख्ने, 4 राख्ने। अनि 1800 देखि 1899 सम्मको लागि कति राख्ने, 2 राख्ने। अब 2 राख्ने भनिसकेपछि 1900 देखि 1990 सम्म कति राख्ने, 0 राख्ने। अब 2000 आयो, फेरि 2000 भनेको के हो हेर्नु त, एभ्री 400 इयर पछाडि के आउँछ हाम्रो भन्दा लिप सेन्चुरी आउँछ। लिप सेन्चुरी भनेको 2000 देखि 2099 सम्म, 2099 सम्म कति राख्ने, फेरि यही चाहिँ रिपिट भयो। अब 2001 के अरे 2000 कति 2100 देखि 2199 सम्म कति राख्नु पर्यो, 4 राख्नु पर्यो। यसरी चाहिँ के गर्ने, बढाउँदै जाने। अनि त्यसपछि यसरी जो 2400 देखि 2499 सम्म कति आउनु भयो त भन्दाखेरि 6 आउने भयो। यो पनि के हो, एउटा चाहिँ लिप सेन्चुरी हो। लिप सेन्चुरीकोमा कति राख्छौँ भन्दा 6 राख्छौँ। अब यति राखेपछि हाम्रो चाहिँ के हुन्छ, काम चाहिँ सकियो। काम सकियो भने चाहिँ अब यति चाहिँ माइन्डमा सेट गर्नु पर्यो। जस्तै जनवरीमा चाहिँ 1, फेब्रुअरीमा 4, मार्चमा चाहिँ 4, त्यो चाहिँ के गर्नु पर्यो, मन्थ कोड चाहिँ माइन्डमा चाहिँ के गर्नु पर्यो, सेट गर्नु पर्यो। जनवरीमा जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर 144 0 25 0 36, अनि त्यसपछि कति 144 146 है। यो चाहिँ के गर्नु पर्यो, माइन्डमा सेट गर्नु पर्यो। त्यो सेट गरिसकेपछि के हुन्छ भन्दाखेरि अनि त्यसपछि हामीले सन्डेलाई 1 मान्छौँ, मन्डेलाई 2 मान्छौँ है। यति बेला अब चाहिँ के सम्झिनु पर्यो, एउटा चाहिँ यो चाहिँ मेरो लागि सम्झ्यौ है, Sunday 1, Monday 2, Tuesday 3, Wednesday 4, अनि त्यसपछि वेनसडे थर्सडे चाहिँ 5, अनि थर्सडे अनि फ्राइडे चाहिँ कति 6, अनि स्याटरडे चाहिँ कति 7। यो त सम्झिन्छ है। अब चाहिँ हेरौँ 2011 जनवरी 4 है। अब 2011 जनवरी 4 भनेको चाहिँ यसको चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि हेर्ने त, सुरुमा के गर्ने, डे कोड, डे भनेको 4 छ, डे भनेको 4, अनि त्यसपछि मन्थ कोड, मन्थ कोड भनेको जनवरी, जनवरी भन्ने बित्तिकै 1 आयो है। अब 2011 भनेको छ भने इयर कति हो, यो राखिदियो, इयर भनेको 11 हो। अब 11 सम्म चाहिँ हाम्रो लिप इयर के अरे लिप इयर चाहिँ कतिवटा आउँछ त भन्दाखेरि लिप इयर हेरौँ त, लिप इयर भनेको 11 डिभाइड बाई कति 4 गर्न पर्यो, कति आउनु भयो, 2 आउने भयो हो। 4 2 जा 8, 4 2 जा 8। अब हामी रिमाइन्डरसँग सरोकार भएन, हामीले चाहिँ के गर्छौँ भन्दा 4 2 जा 8 भनेपछि 2 राख्नु पऱ्यो। लिप इयर आइसकेपछि सेन्चुरी कोड कति छ, सेन्चुरी कोड हेरौँ त, सेन्चुरी कोड 2000को सिरिज हेरौँ। 2000को सिरिज भनेको के हो, 2000देखि 2099सम्म कति 6 राख्नु पऱ्यो। 6 7 8, 8मा 11 जोड्यो 19, 19मा 1 जोड्यो 20, 20 र 4 जोडेर कति हुनुभयो भन्दाखेरि 24 हुनुभयो। 24लाई केले डिभाइड गरौँ, अब 7ले डिभाइड गरौँ। 7ले डिभाइड गरिसकेपछि कति आउँछ, 7 कति छ, 3 जा 21, 7 3 जा 21, बाँकी रह्यो कति, 7 3 जा 21। अनि त्यसपछि 21 भनेको डाइरेक्ट डिभाइड जाने भनेपछि योमा चाहिँ के पर्दो रहेछ, 21मा चाहिँ सन्डे पर्छ भने अब सन्डे अनि 7 21, 22, 23, 24, 21मा के पऱ्यो, 21मा चाहिँ हाम्रो के पऱ्यो, सन्डे पऱ्यो है, सन्डे पऱ्यो। सन्डे पऱ्यो भनेपछि 21 अनि होइन 21, अब जस्तै 21मा चाहिँ के पऱ्यो, 0 भयो होइन, 21मा चाहिँ हाम्रो 0 भयो। 0 भइसकेपछि अब 21बाट अब अगाडि बढाउँ त 22, 23, 24, 22, 23, 24, 3 दिन भयो। 3 दिन भयो भनेपछि 3 दिनमा चाहिँ के भयो, आइतबार, सोमबार, मङ्गलबार। मङ्गलबार चाहिँ के पर्दो रहेछ हाम्रो भनेको TUESDAY Tuesday चाहिँ के पर्दो रहेछ, पर्दो रहेछ है। है 2011 जनवरी 4मा चाहिँ के पर्दो रहेछ हाम्रो, के ट्युसडे चाहिँ पर्दो रहेछ। जनवरी 4मा चाहिँ के ट्युसडे पर्दो रहेछ। अब नेक्स्ट क्वेसन हेरौँ, यसरी नै अलिकति हामी फास्ट गर्छौँ है, अलिकति फास्ट गर्छौँ। जस्तै 2001 कति फेब्रुअरी 2001 ल फेब्रुअरी भन्दा पनि ल फेब्रुअरी 4 यस्तो दियो। 2001 फेब्रुअरी 4, फेब्रुअरी 4 दिएको बेला डे लेख्ने, अरू केही गर्नु पर्दैन। अब चाहिँ अलिकति हामी फास्ट जाउँ है त। जस्तो हेर्ने डे लेख्ने 4 प्लस अनि फेब्रुअरी भनेको कति 144, 4 है। अनि त्यसपछि 1, 1को इयर भनेको 1, अनि लिप इयर कति हुने भयो त भन्दा 0 हुने भयो। 4 के अरे 1लाई चाहिँ 4ले डिभाइड जाँदैन भनेपछि 0 लेख्ने। अनि प्लस सेन्चुरी कोड भनेको कति हो, 6 हो। 6 7, 7 र 4 एड गर्दाखेरि 11, 11 र 4 एड गर्दाखेरि कति हुने भयो त भन्दा 4 15 हुने भयो हो। 15 हुने भयो। 15लाई 7ले डिभाइड गराउनु त कति हुने भयो भन्दा 7 कति जा 2 जा 14, 14। अनि त्यसपछि कति रिमाइन्डर बच्यो, 1 चाहिँ के भयो रिमाइन्डर बच्यो। 1 रिमाइन्डर बच्यो भने यो के हो भन्दाखेरि सन्डे हो है। जुन रिमाइन्डर बस्छ अनि त्यसपछि के गर्ने, त्यसलाई चाहिँ 1 बच्यो भने सन्डे भयो, 2 बच्यो भने मन्डे भयो, यसरी चाहिँ गर्छौँ। अब नेक्स्ट क्वेसनतिर जाउँ है, अलिकति फास्ट गर्ने है त। अब जस्तै के भन्दाखेरि एउटा चाहिँ 2021 सेप्टेम्बर 5, सेप्टेम्बर 5मा चाहिँ यो चाहिँ एउटा चाहिँ टिचर्स डे हो है। 2005 TEACHERS teachers day. हामीले चाहिँ नर्मली चाहिँ के सेप्टेम्बर 5लाई चाहिँ के गर्छौँ भन्दाखेरि टिचर्स डे भन्छौँ है। टिचर्स डे हो भने जस्तै सेप्टेम्बर 5मा चाहिँ के हुन्छ, अब यो चाहिँ बुझ्नु पऱ्यो है। अब यहाँ हेरौँ त, जस्तै 2021 सेप्टेम्बर 5 पहिला सुरुमा डेट है, अलिकति फास्ट गर्ने। अब इक्जाममा त हामीले के गर्नुपर्छ, एकदम फास्ट गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि 5को 5 लेख्ने प्लस सेप्टेम्बर हेर्ने। सेप्टेम्बर के हो भन्दाखेरि हेर्नु त, जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन, अब मन्थको त सम्झिनु पर्ने, जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर, सेप्टेम्बर भनेको 6 आउँछ, यी 6 ट्याक्क लाएर। अनि त्यसपछि यहाँ 21 छ, 21 गरिदियो। अनि 21लाई 6ले डिभाइड गर्दा लिप इयर हेर्ने, यो डे हो, यो मन्थ हो, अनि त्यसपछि यो के हो भन्दाखेरि इयर हो। अब यहाँ लिप इयर चाहियो हो, डे मन्थ इयर अनि त्यसपछि लिप इयर। अनि 21लाई 4ले डिभाइड गरेर 4 5 जा 20, 25, रिमाइन्डर जति होस् त्यो मतलब पुरै भएन, मतलब रिमाइन्डर चाहिँ सरकार नै भएन। प्लस अब यो 2000को सिरिजमा छ भने 2000को सिरिज हेर त कति छ, 6 इयर 6 छ हो। अब यहाँबाट जोडिदिनु पर्यो, यो सबैलाई जोड्दाखेरि हेरौँ त कति आउँछ, यो सेन्चुरी कोड है। अब जोड्दाखेरि 6 र 5 11, 11 र 21 गर्दाखेरि 32, 32 र 5 एड गर्दाखेरि 32, 33, 34, 35, 36, 37, 37 प्लस कति गर्नु पऱ्यो, 6 गर्नु पऱ्यो हो। 6 गर्दा कति आउँछ, अब हेरौँ त 6 गर्दा कति आउँछ भन्दाखेरि 43 आउँछ होला, जहाँसम्म 43 आउँछ। 43 आइसकेपछि अब यसलाई कतिले गर्नु पऱ्यो, 7ले डिभाइड गर्नु पऱ्यो। 7 कति छ भन्दाखेरि 7 7 6 42, अनि 1 रिमाइन्डर बच्यो हो। 7 6 42, अनि कति बच्यो भन्दा 1 रिमाइन्डर बच्यो। 1 रिमाइन्डर बस्नु भनेको के हो भन्दाखेरि हाम्रो चाहिँ त्यो दिन चाहिँ के पर्दो रहेछ भन्दाखेरि सन्डे पर्दो रहेछ। यसरी चाहिँ गर्न सकिन्छ। अब यो त भयो सामान्य खालको क्वेसन। अब यहाँ चाहिँ अलिकति चाहिँ बुझ्न पर्ने कुरा के छ भन्दाखेरि एउटा चाहिँ क्वेसन कस्तो छ भन्दाखेरि यदि लिप इयरको केसमा, लिप इयर र जनवरी लिप इयरको केसमा के गर्ने, यदि लिप इयरको केसमा जनवरी र फेब्रुअरी भए, फेब्रुअरी आए के गर्ने भन्दाखेरि -1 गर्नुपर्छ है। मन्थ कोडमा आए, मन्थ कोडमा के गर्ने, -1 गर्ने, यो चाहिँ बुझ्नु पर्यो। जस्तै लिप इयरको कुरा आयो भने जस्तै 2008, जस्तो मैले एउटा दिएँ के छ भन्दाखेरि 2008 फेब्रुअरी 14, फेब्रुअरी 14मा कुन बार पर्छ भने फेब्रुअरी 14मा कुन बार पर्छ, फेब्रुअरी 14 त everyone knows is Valentine Day होइन, भ्यालेन्टाइन डे हो। भ्यालेन्टाइन डेको दिन के बार पर्छ हु नोज, किनभने हामीलाई डेसँग के सरोकार होइन। 2008 फेब्रुअरी 14 भनेको शनिबार पऱ्यो भने अझ मजा भयो। 2008 फेब्रुअरी 14 छ। जस्तै यदि चाहिँ यो चाहिँ कस्तो भन्दा लिप इयर हो, लिप इयर फेब्रुअरी 14 छ भने यति बेला चाहिँ के गर्ने भन्दाखेरि हामीले फेब्रुअरी मन्थ कोडमा चाहिँ के गर्छौँ, माइनस गर्छौँ है। यसलाई हेरौँ त, जस्तो कि डे कोड के छ, डे भनेको कति छ भन्दाखेरि 14 छ हो, डे 14 छ। अनि त्यसपछि मन्थ कति छ, फेब्रुअरी छ, फेब्रुअरी कति हुन्थ्यो, 4 हुन्थ्यो भने अब के गर्नु पाइयो भन्दा 4 हुन्छ भने यसमा चाहिँ 3 गर्नु पऱ्यो, -1 गर्नु पऱ्यो है। यसमा 4 छ भने अब चाहिँ के गर्ने, माइनस गर्ने। जनवरी छ भने के गर्ने, माइनस गर्ने। तर जब फेरि मार्च भयो भने चाहिँ के गर्छौँ हामीले 4को 4 नै राख्छौँ, सेन्चुरी कोडले केही असर पार्दैन भयो। अनि त्यसपछि यो भइसकेपछि अब त्यसपछि इयर हेरौँ, इयर भनेको 8, अनि त्यसपछि लिप इयर भनेको कति आउँछ 2, 4 2 चाहिँ 8 हो, 4ले डिभाइड गरिदिने होइन भन्दा डिभाइड बाई 4 हो यहाँ चाहिँ लिप इयर। अनि त्यो कोसेन्ट हामीले यहाँ राख्छौँ। यो आइसकेपछि अब के गर्नु पऱ्यो भन्दाखेरि सेन्चुरी कोड, सेन्चुरी कोड भनेको कति हेरौँ त, 2000को सिरिज छ भनेपछि 6 है। अब यहाँ चाहिँ 7, अब सजिलै गर्नु पऱ्यो भने यसलाई 7ले डिभाइड गर्दा हुन्छ, तर म के गर्छु भने लगातारै जोडिदिन्छु। अब यसलाई 7ले डिभाइड गर्दा कति हुन्छ, 0, योसँग मतलबै भएन। अब चाहिँ कति भयो, 8 9 10 11 12 13, अनि 13 र 6 जोड्दाखेरि 13 14 15 16 17 18 19, 19 हुने भयो। 19लाई कतिले डिभाइड गर्नु पऱ्यो, 7ले। 7 2 जा कति हो भन्दाखेरि 7 2 जा हुन्छ हाम्रो चाहिँ 14, 14 15 17 18 19, 4 दिन पछाडि है। 15 16 17 18 19, 5 दिन पछाडि है। 14 पछाडि हेरौँ त 15 16 17 18 19। अब 19 डेटमा के पर्ने भयो त, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, बिहिबार चाहिँ के पर्दो रहेछ हाम्रो त्यो दिन बिहिबार पर्दो रहेछ। ओ सेट झ्याउनी भयो है। किन झ्याउनी भयो भन्दाखेरि भ्यालेन्टाइन डेको दिन त छुट्टी चाहिएको हुन्छ सबैलाई, त्यही भएर के हुनुभयो, झ्याउनी भयो। यदि चाहिँ लिप इयरको केसमा चाहिँ हामी के गर्दो रहेछौँ भन्दाखेरि जनवरी र फेब्रुअरी आएको छ भने हामीले के गर्दो रहेछौँ, माइनस गर्दो रहेछौँ। यो चाहिँ यसरी गर्न चाहिँ सकियो। अब अर्को टाइपको क्वेसन चाहिँ कस्तो छ भन्दाखेरि यो त भइहाल्यो है, अब यो टाइपको क्वेसन पनि सकियो। ओके, अब हामी यस्तो टाइपको क्वेसन गरौँ। यदि 2003 मार्च 4 गते फ्राइडे भए 2004 मार्च 4 गते कुन बार पर्छ? यहाँ चाहिँ के छ, मन्थ सेम छ तर इयर चाहिँ हाम्रो डिफ्रेन्ट छ। यति बेला चाहिँ के गर्ने भन्दाखेरि मैले सजिलो आइडिया चाहिँ कसरी गराउँछु भन्दाखेरि जस्तै लिप इयरदेखि जनरल इयरसम्म गइरहेछ, लिप इयरदेखि जनरल इयरसम्म गइरहेछ। यहाँ हेरौँ है त, 2008देखि 9सम्म, 8 भनेको लिप इयर हो, 9 भनेको जनरल इयर हो। लिप इयरदेखि जनरल इयरसम्म गइरहेछ भने लिप इयरदेखि जनरल इयरसम्म यो राखौँ होइन। अर्को हाम्रो के छ भन्दा जनरल इयरदेखि लिप इयरसम्म गइरहेछ। यहाँ चाहिँ के जनरल इयरदेखि लिप इयरसम्म गइरहेछ। यस्तो बेला के गर्ने भन्दाखेरि हेर्ने, जस्तै मैले चाहिँ फेब्रुअरी र जनवरी र फेब्रुअरीलाई के गरेँ यसरी सुरुमा राखेँ। अनि त्यसपछि मार्चदेखि के गरेँ, मार्चदेखि कतिसम्म भन्दाखेरि डिसेम्बरसम्म चाहिँ एउटा राखेँ है। यदि त्यो लिप इयरदेखि एलजी भनेको LG is the number one brand भनेर सुनेकै होला। एलजी भनेको नम्बर वान ब्रान्ड भनेको सो वान राख्नु पऱ्यो है। एलजी भनेको number one brand, so take one होइन। अनि जिएल भनेको त्यो भनेको नम्बर टू ब्रान्ड है, नम्बर टू ब्रान्ड राखिदियो होइन। अनि त्यसपछि यति बेला के गर्ने भन्दाखेरि नम्बर वान ब्रान्ड चाहिँ केलाई चाहिँ गर्न सकिन्छ भन्दाखेरि हेर्ने, नम्बर वान ब्रान्ड चाहिँ केलाई मान्न सकिन्छ भन्दाखेरि यो मार्चदेखि तलसम्मकोलाई, यो पनि के मार्चदेखि तलसम्मकोलाई, तर कुरोले कुरो बिगार्छ है। जनवरीदेखि फेब्रुअरीसम्म चाहिँ यहाँ टू राख्ने, यहाँ चाहिँ वान राख्ने, ठ्याक्क अपोजिट है। मार्चदेखि डिसेम्बरलाई चाहिँ त्यो कुरा चाहिँ लागु हुन्छ होइन। मार्चदेखि डिसेम्बरसम्मलाई चाहिँ एलजी चाहिँ के नम्बर वान ब्रान्ड मान्न सकिन्छ। किन भन्दाखेरि मार्चदेखि डिसेम्बरसम्म त के एलजी कम्पनी चाहिँ बढी फाइदामा जाँदो रहेछ, त्यसैले चाहिँ एलजीलाई चाहिँ नम्बर वान ब्रान्ड मान्न सकियो अनि जिएल भनेको नम्बर टू ब्रान्ड मान्न सकियो। यसको ठ्याक्क अपोजिटको यसरी सम्झिनु पऱ्यो। अनि त्यसपछि हाम्रो जर्नल टु जर्नल इयर छ भने, जर्नल टु जर्नल इयर छ भने हामी के गर्छौँ, वान लेख्छौँ सिधै है। जस्तै यहाँ चाहिँ journal to journal year 2007 पनि जर्नल इयर, 2018 पनि जर्नल इयर। यदि 2017 जनरल इयर 4 गते वेडनेसडे पर्छ भने 2018 जनवरी 4 गते कुन बार पर्छ भनेको छ भने जर्नल टु जर्नल इयरमा कति एउटा मात्रै के डे चाहिँ के हुन्छ बढ्छ भनेको मतलब वेडनेसडेदेखि के आउनुभयो, थर्सडे आउनुभयो। This is the required answer, सजिलो है। अब त्यसरी 2003 मार्च 4 गते फ्राइडे भए 2004 मार्च 4 गते कति बार पर्छ भनेको छ। यो के छ भन्दाखेरि जर्नल टु केमा छ, जर्नल टु लिप इयरमा छ, जर्नल टु लिप इयरमा छ, मार्चदेखि डिसेम्बर छ भने टू राख्ने हो। फ्राइडे छ भने Friday, Friday, Saturday, Sunday, Sunday is the answer होइन। यदि चाहिँ 2008 सेप्टेम्बर 5 जस्तो यो लिप इयरदेखि के जर्नल इयरसम्म एलजीमा गइरहेछ भने के लेख्ने, वान लेख्ने, हेर्ने वान लेख्ने। यदि जनवरी र फेब्रुअरी छैन भने हामीले चाहिँ के यो सिधै एलजी भनेको वान राख्नु पाइयो, अनि त्यसपछि अर्को भनेको कति राख्नु पाइयो, टू राख्नु पाइयो। अब यहाँ चाहिँ के छ, यो पनि के हो, सेप्टेम्बर मार्चदेखि डिसेम्बरसम्म आयो भनेपछि यहाँ कति राख्नु पाइयो भन्दाखेरि LG is the number one company भन्दाखेरि सन्डे भनेपछि मन्डे आउने भयो हो। यदि यसैमा क्वेसनमा, यदि यही क्वेसनमा मैले यसलाई चाहिँ चेन्ज गरेर है फेब्रुअरी 5देखि फेब्रुअरी 5सम्म भन्यो भने कति राख्नु पाइयो, कति हुन्छ त भन्दाखेरि यति बेला चाहिँ हामीले कति राख्छौँ भन्दा टू राख्छौँ हो। के आउँछ त्यति बेला चाहिँ थर्सडे ट्युसडे चाहिँ हाम्रो एन्सर आउँछ। यदि यसैमा चाहिँ मैले जनवरी राखिदिएँ अरे, जनवरी है, जनवरी राखिदिएँ भने के हुन्छ, जर्नल टु लिप इयर हेर्नु पऱ्यो। जर्नल टु लिप इयर हेर्दाखेरि जनवरी आयो भने कति राख्ने, वान राख्ने भनेपछि यदि अघि चाहिँ सन्डे आएको थियो भने अहिले कति आउनु भयो भन्दाखेरि Friday Saturday is the answer आउनु पऱ्यो है। यसरी चाहिँ हामी के गर्छौँ, सल्भ गर्छौँ। अब चाहिँ सल्भ गरौँ हामी अर्को टाइपको क्वेसन हेरौँ है त। यो क्वेसन पनि अब चाहिँ हेर्ने है त एकचोटि। Leap year to leap year भयो भने के, leap year to general year भयो भने चाहिँ के गर्ने भन्दाखेरि एलजी भयो भने वान राख्ने, त्यही मार्चदेखि डिसेम्बरसम्म, त्यो चाहिँ सम्झिने है। अनि त्यसपछि जर्नल टु लिप इयर भयो भने कति राख्ने, त्यो भनेको नम्बर टू कम्पनी भयो, मार्चदेखि डिसेम्बरसम्म टू भयो। अब जनवरी फेब्रुअरीमा चाहिँ त्यसको ठ्याक्क अपोजिट के, टू र वानलाई चाहिँ अपोजिट गरिदिने। अनि त्यसपछि जर्नल टु जर्नल भयो भने जस्तै 2011देखि 2000 अथवा 2010देखि 2011सम्म भन्यो भने के गर्ने, 2010देखि 2011सम्म भन्यो भने दुइटै जर्नल इयर हो। जर्नल इयर भन्नुको मतलब के हो, लिप इयर होइन होइन, साधारण वर्ष। साधारण वर्षमा के गर्ने भन्दाखेरि हाम्रो चाहिँ वानले चाहिँ के हुन्छ, इन्क्रिज हुन्छ। यति चाहिँ बुझ्ने है त। यदि क्वेसन चाहिँ यस्तो सोध्यो, यदि कस्तो भन्दाखेरि 2010 2009 February 14, if यस्तो लेखौँ 2005 February 14 is Monday, गते नेपालीमा लेखौँ है, गते सोमबार हो भने, सोमबार हो भने के गर्नु पाइयो भने कति 2009 कति मार्च कति 10 गते कुन बार पर्छ, यसो टाइप क्वेसन हेर्नु है त। यदि यो चाहिँ पहिला जस्तै भविष्यको बारेमा सोधेको छ, जस्तै यो हामीलाई के दियो पास्ट दियो, 2005 त पास्ट हो, पास्टदेखि भविष्यसम्म सोध्यो भने त हामीले के गर्छौँ हेर्ने, एकदम एकदम इजी छ। यसलाई यस्तो टाइपको क्वेसन चाहिँ अलिकति ध्यान दिएर हेर्ने। जस्तै 2009देखि 2005 पहिला इयरलाई हेर्ने है, पहिला इयरलाई चाहिँ के गर्ने ठुलोबाट सानो घटाउने, 2009बाट 2005 चाहिँ के गर्ने घटाउने, गर्दा कति आउँछ 4 आउँछ है। अब चाहिँ यो फ्युचर सोध्यो भने फ्युचरमा चाहिँ अलवेज के गर्ने पोजिटिभ राखिदिने, राखिदिइहाल्ने, पोजिटिभ राखिदिइहाल्ने। 2005देखि 2009सम्म भनेको के हो पोजिटिभ राख्ने हो है, 2005देखि 2009सम्म भनेको त के गर्ने पोजिटिभ राखिदिइहाल्ने, सजिलो एकदम के भन्दा धेरै नसोच्ने, के गर्ने भन्दा फ्युचर सोध्यो भने के गर्ने +4 गरिदिइहाल्ने। +4 गरिदिइसकेपछि अब के हेर्ने भन्दाखेरि जस्तै 2005देखि 2009सम्म कतिवटा चाहिँ हाम्रो चाहिँ 2005देखि 2009सम्म कतिवटा लिप इयर छ भन्दाखेरि 5 6 7 8, 8मा चाहिँ हाम्रो यहाँ चाहिँ के हो एउटा मात्रै लिप इयर छ भनेपछि यहाँ के लेख्नु पाइयो +1 लेखिदिने है, एउटा मात्रै लिप इयर चाहिँ जोडिएको छ है। यति सकेपछि इयरको कुरा सकियो। अब यहाँ चाहिँ फेब्रुअरी र मार्चको कुरा छ भनेपछि अब सुरुको सानो भनेको के हो फेब्रुअरी हो है, फेब्रुअरी पछि के आउँछ मार्च आउँछ हो। फेब्रुअरी सुरुको लागि चाहिँ 14 लेख्दौ, सुरुको पहिला सुरुमा यसरी हेरौँ है त। फेब्रुअरीमा कतिवटा मन्थ, जस्तै यो त अब जस्तै फेब्रुअरी 2005 भनेपछि हाम्रो त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि फेब्रुअरी 2005 भनेको हाम्रो के हो त्यो भनेको जनरल इयर हो। जनरल इयरमा चाहिँ हाम्रो टोटल डे भनेको 28 हुन्छ होइन, लिप इयरमा चाहिँ 29 हुन्छ, जनरल इयरमा चाहिँ 28 हुन्छ। 28मा चाहिँ के गरिदिने यो 14 चाहिँ घटाउने, सुरुको जुन सानो छ त्यो चाहिँ घटाइहाल्ने होइन। अनि मार्चमा चाहिँ के गर्ने जस्तै यहाँ कति आउँछ 14 नै आउने भयो। अब चाहिँ मार्चमा के आउँछ भन्दाखेरि मार्च 10 छ भने अब यहाँ हेर्ने मार्च चाहिँ अब 10 छ भने यहाँ चाहिँ 10 मात्रै लेखिदिने सिधै है, मार्च चाहिँ 10 लेख्ने। अब यो के गर्नु पऱ्यो जोड्न पऱ्यो, मार्च 10 यहाँ कति थियो +5 थियो, यहाँ कति आउनु भयो 14, 14 र यो गर्दा 24 आउनु भयो है। अनि त्यसपछि 7 कति छ 7 3 जा 21, 20 21, 24 माइनस 21 भनेको कति आयो 3 आयो। 3 प्लस 5 जोडौँ त 5 6 7 8, 8 आउने भयो। 8लाई 7ले डिभाइड गर्दा कति आउने भयो 1 आउने भयो। 1 आइसकेपछि this is the के अब जस्तै 1 हो भन्नुको मतलब जस्तै सोमबारमा के जोड्नु पऱ्यो मङ्गलबार हुँदो रहेछ, सोमबारमा 1 जोड्ने भनेको भए 1 जोड्दाखेरि कति आउनुभयो मङ्गलबार आउनुभयो। सेम यस्तै टाइपको क्वेसन हेरौँ है त एउटा, जस्तै यस्तै टाइपको क्वेसनमा मैले अलिकति फरक लेखेँ। जस्तै 2005 कति भन्दाखेरि जनवरी 4देखि अनि त्यसपछि डिसेम्बर कति ल 10, यस्तो अलिकति गाह्रो क्वेसन आयो है। यस्तो क्वेसनमा चाहिँ हेरौँ है त। जस्तै यस्तो क्वेसनमा चाहिँ अब हाम्रो चाहिँ यो त सामान्य भइहाल्यो, इयरको त कुरा एउटै नै हो। 2009देखि कतिसम्म भन्यो 2009देखि 2005 के गर्ने पहिला सुरुमा घटाउने, कति आउँछ 4 आउँछ +1। अब यिनीहरू दुइटामा चाहिँ लिप इयर कतिवटा भन्दाखेरि एउटा लिप इयर एउटा हो भने अब चाहिँ यहाँ जानु पऱ्यो, यहाँनिर चाहिँ अलिकति कठिन छ है। हेर्ने त अब यो जनवरीदेखि जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, यो आफै पनि गर्न सकिन्छ। जुलाई यस्तो गाह्रो चाहिँ नसोध्ला इक्जाममा। July, August, September, October, November, December, यसरी यहाँ डिसेम्बरसम्म पुग्नु पऱ्यो नि त हामी, त्यही भएर यो मैले यत्रो लेख्नु पऱ्यो, नत्र भने त यस्तो गाह्रो चाहिँ सोध्दैन। जस्तै जनवरीमा, अब जनवरीमा हाम्रो टोटल दिन कति हेर्ने, जनवरीमा यो टाकुरा हेर्ने, जनवरीमा 31, जनवरी फेब्रुअरीमा कति 28 अथवा लिप इयरमा चाहिँ 29, जनवरी फेब्रुअरी मार्च, मार्चमा 31, मार्च अप्रिलमा चाहिँ के 30 है, यसरी हुँदै जाने हेर्ने है त। जस्तै जनवरीमा सुरुमा 31बाट सुरु गर्ने, यहाँ चाहिँ 31बाट यो टाकुराबाट सुरु गर्ने, यो हातको यो टाकुरो, त्यसपछि यो खाल्टो, यो टाकुरो, यो खाल्टो, यो खाल्टो, यो टाकुरो, यो खाल्टो, यो टाकुरो, यसरी जाने है त। 21 यसरी हेरौँ न, जस्तै हातको चाहिँ हाम्रो यस्तो चारवटा हुन्छ नि होइन, यहाँ चाहिँ के जनवरी 31, 31 मान्थ्यो, यसलाई पनि 31, यसलाई पनि 31, यसलाई पनि 31। अनि यहाँ फेब्रुअरीमा चाहिँ कति 28 हुन्छ है, 28 हुन्छ। अनि लिप इयरमा चाहिँ 29 हुन्छ। अरू बेला के गर्ने, सबै हाम्रो चाहिँ कति 30 हुन्छ है, यो चाहिँ नभुल्ने है। अब फेब्रुअरीमा कति भन्दाखेरि अब यहाँ त हेरौँ त, यहाँ फेब्रुअरीमा चाहिँ हाम्रो चाहिँ दुइटै के हो, जनरल इयर हो भनेपछि 28 हुने भयो। मार्चमा कति 31, अप्रिलमा 30, अनि त्यसपछि फेरि 31, 30, 31, 30, 31, 30, 31, 30 हुने भयो। हेर्नु त, अब हामीलाई डिसेम्बर त 10सम्म मात्रै पुग्न परेको छ भनेपछि 10को लेखिदिने है, डिसेम्बर 10सम्म लेखिदिने। अब यहाँ हेरौँ त, यो 31बाट कति घटाउनु पऱ्यो, जनवरी 4 घटाइहाल्ने। जनवरी 4 घटाउँदा कति आयो भन्दाखेरि कति 11, 27 आउँछ होला। 27 आइसकेपछि यसलाई चाहिँ कतिले डिभाइड गर्नु पऱ्यो भन्दाखेरि 7ले डिभाइड गर्दा सबैलाई 7ले डिभाइड, किनभने यो सबै जोड्दाखेरि अलिकति हामीलाई गाह्रो हुन्छ। त्यही भएर हामी के गर्छौँ, सबैलाई यहाँ चाहिँ प्लस 5 चाहिँ छँदैछ, हेर्ने मैले गोलो बनाएको चाहिँ के गर्ने, जोड्ने हो। अब यो 7ले डिभाइड गर्दाखेरि 3 छ कति 21, 21 भनेपछि यहाँ चाहिँ कति भयो 6 चाहिँ रिमाइन्डर आउँछ है, 6 चाहिँ रिमाइन्डर आउँछ। सबै रिमाइन्डर भनेको त्यो के भने अड डेज हो कि। अब यहाँ चाहिँ 7ले डिभाइड गर्दा कति आउनु भयो, 7ले डिभाइड गर्दा 0 आउने भयो, यो केही पनि गर्न परेन। 7ले डिभाइड गर्दा कति आउनु भयो, 7 कति छ, 7 4 छ 28, 29, 30, 31, 3 चाहिँ रिमाइन्डर, यहाँ कति 2, अब यहाँ पनि 3 रिमाइन्डर, यहाँ 2 रिमाइन्डर, यहाँ 3 रिमाइन्डर, यहाँ त 2 रिमाइन्डर, यहाँ चाहिँ 3 रिमाइन्डर, यहाँ त 2 रिमाइन्डर, यहाँ 3 रिमाइन्डर, यहाँ चाहिँ 2 रिमाइन्डर। अब हेरौँ, यहाँ चाहिँ हेरौँ त, अब सबैलाई जोडिदिउँ, 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31। अनि 31मा चाहिँ यो 31 चाहिँ के आयो, हाम्रो यो यताबाट मन्थबाट चाहिँ आएको अड डेजहरू हो। 31मा कति जोड्ने हो, 5 जोड्ने हो। 31 र 5 जोड्दाखेरि कति भयो, 36 हुने भयो। अब यसलाई चाहिँ कतिले गर्ने, 7ले डिभाइड गर्ने। 7 कति छ, 7 5 छ 35 भनेपछि कति आयो, 1 चाहिँ बच्यो। 1 बच्नु भनेको यसमा सोमबारमा चाहिँ 1 जोडिने हो, फेरि पनि के आयो हाम्रो मङ्गलबार चाहिँ एन्सर आयो। I hope you will understand है। अब जस्तै यो त के छ भन्दाखेरि पास्टदेखि हेरौँ त, पास्टदेखि के छ भने फ्युचरतिर गइरहेछ, फ्युचरतिर गइरहेछ। यस्तो बेला के गरियो हामीले, पास्टदेखि फ्युचरतिर गइरहेको बेला हामीले के गरियो भन्दाखेरि फ्युचरतिर गइरहेको बेला हामीले चाहिँ यहाँ चाहिँ प्लस साइन राखियो। अब चाहिँ फरक क्वेसन गरौँ। फरक क्वेसन चाहिँ कसरी हुन्छ भन्दाखेरि ल हेर्ने त, हेर्नु त यस्तो क्वेसन, यदि 2011 मार्च 4 गते शनिबार भए 2000 कति 2005 जनवरी 15 गते के बार पर्दछ। यस्तो क्वेसन। अब अघि हामीले के गरेको थियौँ भन्दाखेरि जस्तै 2011 यहाँ त अहिले के आयो भन्दा फ्युचरबाट, अघि हामीले पास्टदेखि फ्युचरसम्म गइरहेको थियो भने अहिले त के आयो भन्दाखेरि फ्युचरदेखि पास्टको सोध्यो। फ्युचरदेखि पास्टको सोध्यो भने कसरी गर्ने, अब हेरौँ है त। जस्तो कि यहाँ हेरौँ त, जस्तै 2000 कति अरे 2000, यस्तो बेला के गर्ने, ठुलोबाट सानो घटाइहाल्ने। 2011बाट कति भन्दाखेरि 2005 जोड्नु घटाउनु पऱ्यो, कति आउँछ 6 आउँछ। अब यस्तो बेला के गर्ने भन्दा माइनस गर्ने। यदि चाहिँ फ्युचरबाट पास्टतिर आइरहेछ भने के पछाडितिर धकेलिरहेछ भने माइनस गर्ने। अब लिप इयर कतिवटा छ, लिप इयर भनेको कतिवटा हुन्छ भन्दाखेरि 5देखि 11सम्म एउटा मात्रै हुन्छ, किनभने त्यो 8 मात्रै हो, एउटा मात्रै हुने भयो, त्यो पनि के भयो भने माइनस पनि भयो, यहाँ -7 आयो है, एउटा कुरो यो भयो। अब अर्कोतिर जाउँ हामी, के भन्दाखेरि यो महिनाकोतिर हेरौँ। महिनाको हेर्दाखेरि जुन सुरुको महिना हो त्यसलाई अगाडि लेखौँ। जनवरी पहिलाको महिना हो, त्यही भएर मैले जनवरीको अगाडि लेखेँ। जनवरी, फेब्रुअरी, मार्च, मार्चसम्म पुगेको छ है। जुन चाहिँ सानो महिना छ त्यो चाहिँ अगाडि लेखेँ। फेरि यहाँ मार्चबाट सुरु गर्ने होइन, March, April, May, June, July, August, September, October, November, December, जनवरीतिर जाने होइन नि। जुन सुरु छ यहाँ चाहिँ जनवरी छ भने जनवरी, अनि त्यसपछि जुन सानो छ त्यसलाई चाहिँ अगाडि लेखिहाल्ने। अब जस्तै जनवरीमा त हाम्रो 31 हुन्छ, मन्थमा त कति हुन्छ 31 हुन्छ टोटल डेज।
अनि यसमा चाहिँ कति गर्ने? 15 घटाइहाल्ने, सानोमा चाहिँ घटाइहाल्ने के। सानोमा घटाइसकेपछि यहाँ कति आउँछ त भन्दा 15 15 30, 16 आउँदो रहेछ है। 16 आयो। फेब्रुअरीमा कतिवटा टोटल डेज कतिवटा भन्दाखेरि 28, किनभने यो चाहिँ के हो हाम्रो, यो भनेर चाहिँ हाम्रो के हो भन्दाखेरि जनरल इयर हो। जनरल इयरमा चाहिँ कति 28 डेज हुन्छ। अनि मार्चमा हेरौँ त, मार्चमा त कतिवटा, मार्चमा 4सम्म पुगेको छ भनेपछि 4 लेख्नु पऱ्यो। अब 28, अब यसलाई 16ले 7ले डिभाइड गरौँ त छिटो छिटो। 7ले डिभाइड गर्दा कति हुनुभयो भन्दाखेरि 7 कति जा 7 2 जा 14, कति बच्यो? 2 बच्यो, यहाँ चाहिँ 2 बच्यो, हेर्ने मैले गोलो लगाइदिएको छु। अनि यसलाई 7ले गरौँ, यहाँ चाहिँ 0 बच्यो हो। अनि यहाँ चाहिँ कतिले 7ले डिभाइड गर्दा यसले जाँदैन भनेपछि 4को 4 भयो, 4 5 6। अनि यहाँ चाहिँ कति छ? 7 छ, -7। अब यहाँ चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ मार्चदेखि जनवरी भनेपछि उल्टो गइरहेछ है, उल्टो गइरहेछ भनेपछि यो पनि के 4 5 6 -6 हुने भयो है। उल्टो गइरहेछ भने -6, यदि चाहिँ सुल्टो गइरहेछ भने प्लस लेख्ने है। जस्तै जनवरीदेखि फेरि मार्चसम्म आइरहेको भए हामीले प्लस लेख्थ्यौँ, तर जनवरीदेखि मार्चसम्म गएको कारणले गर्दा के गर्छौँ हामीले माइनस लेख्छौँ। अब -6 र -6 -7 भनेको कति हो भन्दाखेरि -13 होला पक्कै पनि है, -13 हो। भनेपछि यसलाई चाहिँ कतिले डिभाइड गर्नु पऱ्यो? 7ले डिभाइड गर्नु पऱ्यो। 7ले डिभाइड गर्दा कति आउँछ हेरौँ त, 7ले डिभाइड गर्दा कति आउँछ भन्दाखेरि हाम्रो 7 1 जा 7, अब कति बाँकी रह्यो भन्दाखेरि -6 बाँकी रह्यो। -6 बाँकी रह्यो भने शनिबार स्याटरडे माइनस कति गर्नु पऱ्यो? 6 गर्नु पऱ्यो। अब -6 गर्दा स्याटरडेलाई -6 भनेको स्याटरडेको अगाडि फ्राइडे है, यहाँ चाहिँ फ्राइडे 1 घट्यो, अनि थर्सडे 1 घट्यो, अनि त्यसपछि वेनसडे 1 घट्यो, 3 घट्यो बल्ल। अब त्यसपछि ट्युसडे 1 घट्यो, अनि त्यसपछि मन्डे 1 घट्यो है, अनि त्यसपछि अर्को के सन्डे कति 6 घट्यो। यसरी चाहिँ हाम्रो के आउँदो रहेछ भन्दा सन्डे चाहिँ एन्सर आउँदो रहेछ है। अब चाहिँ अब लास्ट क्वेसन, अब यस्तो टाइपको क्वेसन पनि भयो है, किनभने अब हामीले के डिफ्रेन्ट इयर जति इयरको ग्याप दियोस् त्यसलाई पनि के गर्न सकियो, काउन्ट गर्न सकियो होइन। अब यस्तो टाइपको त भइहाल्यो होइन। जस्तै फ्युचरबाट चाहिँ के प्रेजेन्टमा गइरहेछ अथवा प्रेजेन्टबाट फ्युचरमा गइरहेछ भने त्यो चाहिँ हेर्न सकियो है। अब चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि एउटा चाहिँ यस्तो खालको क्वेसन चाहिँ गर्छौँ है त। क्वेसन चाहिँ के छ भन्दाखेरि यदि हेर्ने, यदि कस्तो खालको क्वेसन भन्दाखेरि यस्तो खालको क्वेसन है, 2001 को क्यालेन्डर कुन क्यालेन्डरसँग मेल खान्छ अथवा हुबहु हुन्छ, यस्तो खाले क्वेसन। 2001 को क्यालेन्डर कुन क्यालेन्डरसँग मेल खान्छ भन्ने क्वेसन छ है। यस्तो बेला चाहिँ के गर्ने भन्दा 2001मा, 2001 भनेको के हो भन्दाखेरि हाम्रो जनरल इयर हो। जनरल इयरमा चाहिँ के गर्ने भन्दाखेरि 6ले के गर्ने, एड गरिदिने। 6 एड गर्दाखेरि कति आउँछ भन्दाखेरि 2007 आउँछ है। यदि चाहिँ अब जस्तै 2009 को क्यालेन्डर कुनसँग मिल्ने भयो, 9 प्लस 6 गर्ने भने कति आउँछ, 9 प्लस 6 गर्दा त कति आउँछ भन्दाखेरि 2000 कति आउनु भयो, 15 को क्यालेन्डरसँग के हुँदो रहेछ, इक्वल हुन्छ है। यदि चाहिँ यस्तो भयो भने यो के हो, यो भनेको जनरल इयर भयो भने यस्तो लेख्न पाइयो हो। जनरल इयरसँग इक्वल भयो भने कति 2015सँग इक्वल हुँदो रहेछ, यो लेख्न पाइयो। अब यदि हामीलाई यस्तै क्वेसनमा चाहिँ एउटा यस्तो सोध्यो है, 2003 को क्यालेन्डर कुन क्यालेन्डरसँग हुबहु मिल्छ, यस्तो खाले क्वेसन हेरौँ त। जस्तै 2003 को क्यालेन्डर कुन क्यालेन्डरसँग हुबहु हुन्छ भन्यो भने जस्तै 2003 को क्यालेन्डर त हेरौँ त, 2003 को क्यालेन्डर। अनि यसमा चाहिँ हेरौँ है त, एउटा बुझ्नै पर्ने कुरा के छ भन्दाखेरि यदि दुईटा इयर चाहिँ टच गरेको छ भने त्यो इयरले 6 इयर यदि चाहिँ 6 जोड्दा के दुईटा लिप इयर, दुई लिप इयर के लिप इयर टच गर्छ भने, दुईटा इयर लिप इयर टच गर्छ भने त्यसमा चाहिँ के गर्ने? 11 जोड्ने। जस्तै 2003 भयो भने 2004 एउटा चाहिँ के गर्यो? 2004, 2005, अब यो के एउटा लिप इयर हो, 6, 7, 8, 8 पनि छुन्छ, 9सम्म पुग्छ होइन। 9सम्म पुग्छ भने दुईवटा लिप इयर टच गर्यो भने त्यसमा चाहिँ के गर्नु पर्यो? 11 जोड्नु पर्यो। हेर्नु त, 2003 प्लस 11 गरौँ त कति आउँछ भन्दाखेरि 2000 कति आउनुभयो? 2014सँग मिल्दो रहेछ। 2014सँग मिल्दो रहेछ भने यसलाई चाहिँ अब 7ले डिभाइड गर्दा कति आउनु पर्यो है? 7ले अब योमा चाहिँ एउटा यस्तो गरौँ है त, 2014मा कति घटाउँ हेर्ने, म ठ्याक्क निकालिदिन्छु। 2000 कति घटाउँ? 3 घटाउँ, कति आउँछ भन्दाखेरि 3 घटाउँदाखेरि 11 आउँछ। 11 आयो। अब त्यो लिप इयर कतिवटा भन्दाखेरि 14सम्म हेरौँ है, 14सम्म लिप इयर कतिवटा? लिप इयर भनेको त हाम्रो तिनवटा हुने भयो के, 4, 2003देखि 14सम्म 4 अनि 8 अनि 12 हुने भयो। भनेपछि यहाँ कति भयो? 3 जोड्दाखेरि कति आउनुभयो? 14 आउँछ। 14लाई 7ले डिभाइड गर्दा रिमाइन्डर 0 आउनु पर्यो। रिमाइन्डर 0 जुनमा आउँछ त्यो नै के हुन्छ हाम्रो त्यही क्यालेन्डरसँग चाहिँ म्याच खान्छ। अथवा अर्को खाले क्वेसन हेरौँ है त, जस्तै हो यस्तो खाले क्वेसन छ है, 2009को क्यालेन्डर, 9को क्यालेन्डर भन्दा पनि 2007को क्यालेन्डर तलका मध्ये कुनसँग मिल्छ भन्ने यस्तो क्वेसन भने है। अथवा अनि अर्को 2000 कति 9को क्यालेन्डर कुनसँग मेल खान्छ, यस्तो हेरौँ। अब यहाँ चाहिँ मैले एउटा सिधै सजिलो लेखिदिएँ, किन भन्दाखेरि मैले धेरै मिहिनेत गर्न चाहिनँ। 2007मा चाहिँ 11 जोड्दा त कति हुन्छ भन्दाखेरि 2018 होइन है त। अब यसमा चाहिँ कसरी गर्ने भन्दाखेरि जस्तै 2007 भएपछि 2008 एउटा पहिला सुरुमा 6 जोड्ने है। 6 जोड्दाखेरि लिप इयर टच गरिरहेको छ कि नै त्यो हेर्ने, 7 8 9 10 11 8, 8मा के गर्यो? लिप इयर टच गर्यो। 8 9 10 11 12, 12 पनि लिप इयर टच गर्यो। 13, 13सम्म 6सम्म कतिवटा दुईवटा लिप इयर टच गर्यो। दुईवटा लिप इयर टच गर्यो भने के हो? 6 जोड्न मिलेन। 6 जोड्न नमिलेपछि के गर्नु पर्यो भन्दाखेरि 11 जोड्न पर्यो। अब यहाँसम्म आउँदा कति भएको थियो? 7 8 9 10 11 12 13 14 15 16 17 18, 18 2018 is the answer. दुईवटा लिप इयर छुवा छ भने हामी के गर्छौँ? 18 जान्छौँ। यदि दुई लिप इयर टच गरेको भए के गर्छौँ हामी? 11 जोड्छौँ, 11 जोडिदिइहाल्ने। अनि त्यसपछि 2009को क्यालेन्डरसँग कुनसँग मेल खान्छ भनेको 2009 लिप इयरको पछाडिको इयर हो। लिप इयरको पछाडिको इयर भयो भने के गर्ने? प्लस डाइरेक्ट 6 गर्दा हुन्छ, केही ऊ चाहिँ खाँदैन है, मिस्टेक चाहिँ हुँदैन। जस्तै लिप इयरको पछाडि र अर्को पछाडिको इयर जस्तै 9 र 10 भन्यो भने के गर्ने? डाइरेक्ट प्लस 6 गर्नु मिल्छ। यदि लिप इयरको अगाडिको एउटा इयर अगाडि छ भने के हुन्छ भन्दाखेरि हामी त्यति बेला प्लस 11 गर्छौँ। तर लिप इयरको एउटा इयर एउटा उमा चाहिँ हामी के गर्छौँ? प्लस 6 मात्र गर्छौँ है त। यस्तो कुरा भयो। अब चाहिँ हामी चाहिँ एउटा अलिकति ओके, अब हामीसँग चाहिँ यस्तो क्वेसन छ, कस्तो भन्दा हिजोको अस्ति सोमबार भयो, भोलिको पर्सि कुन बार हो, यस्तो खालको क्वेसन छ। यस्तो खालको क्वेसनलाई चाहिँ इजी एकदम, त्यही गाह्रो जस्तो छँदै छैन है। हिजो जस्तै एउटा आजको एउटा लाइन काट है, आजको एउटा लाइन काट, हिजोको अस्ति, हिजोको हेर्ने यो आज हो, यो भनेको आज हो भने हिजोको अस्ति भनेको हिजोको पनि, अब यो हिजो त हिजो भइहाल्यो, अब यसको पनि अस्ति अरे, अस्ति भनेको यो सोमबार भयो, यो त सोमबार अरे, सोमबार भए। अनि त्यसपछि भोलिको पर्सि, भोलिको यो भनेको भोलि हो, भोलिको पर्सि अरे, पर्सि भनेको त भोलिको भोलिको भोलि हुन्छ है। अब यो कुन बार? सोमबार, मङ्गलबार, बुधबार, ठ्याक्क यो बुकमा यो क्वेसन सेटमा चाहिँ यो ठ्याक्क लेख, अनि त्यसपछि के एन्सर लगाइदियो, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, आइतबार is answer है। भन्नुको मतलब हेर्नु त, हिजोको अस्ति, हिजोको, हिजो भनेको आजको अघिल्लो दिनलाई चाहिँ हिजो भन्छ नि त। हिजोको अस्ति हेर्ने, म एक स्टेप ठ्याक्क अगाडि बढेँ। यो भनेको मेरो आज हो, यो भनेको मेरो आज हो। अब आजको हिजोलाई मैले यहाँ के गरेँ, हिजोमा गएँ। हिजोको अस्ति भनेको हिजो, अब जस्तै इमेजिन गर त, अस्ति भनेको त एक दिन अगाडि, एक दिनभन्दा अगाडिको दिनलाई अस्ति भन्छ। अस्ति चाहिँ सोमबार हो अरे भने भोलिको पर्सि त भोलिको, अब भोलिको पनि के पर्सि भनेको छ, भोलिको पर्सि चाहिँ कुन बार पर्छ भनेको छ, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार। आइतबार चाहिँ एन्सर है। अब यस्तै यसरी नै अर्को क्वेसन हेरौँ त, अर्को क्वेसन हेरौँ है त। अर्को क्वेसनमा के भनेको छ भन्दाखेरि भोलिको 2 दिन पछाडि शनिबार पर्दछ भने हिजो कुन बार थियो? भोलिको 2 दिन पछाडि शनिबार थियो अरे। भोलिको जस्तै आज काटिहाल्ने है, आज चाहिँ मैले काटिहालेँ रेड पेनले। अब त्यसपछि भोलिको 2 दिनपछि शनिबार हो, एक दिन 2 दिनपछि के हो, यो भनेको शनिबार हो रे है, यो भनेको शनिबार हो रे। शनिबार हो भने हिजो कुन बार थियो भन्यो। अब हिजो त अब आजको अघिल्लो दिनलाई चाहिँ हिजो भन्छ, हिजो त यो हो भने अब शनिबार यो हो भने यो शुक्रबार हो, यो शुक्रबार हो भने यो के भयो, बिहिबार हो, बिहिबार हो यो भने बुधबार is the answer. यसरी चाहिँ हामी के यस टाइपको क्वेसनलाई चाहिँ के गर्छौँ, मेन चाहिँ के गर्ने भने आजलाई चाहिँ के गर्ने, ट्याक्क पोइन्ट गर्ने, पोइन्ट गरेपछि अनि अगाडि र पछाडि जे भनेको छ त्यही गर्ने। यसरी चाहिँ हामी के गर्छौँ है त। ओके, तपाईँलाई अब लोकसेवाको यो time and date and calendar चाहिँ कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। अनि म चाहिँ नेक्स्ट भिडियो चाहिँ धुम धडाका चाहिँ लिएर आउँछु। अनि त्यसपछि हामी सबैले चाहिँ के गर्नुपर्छ, लोकसेवामा नाम निकाल्नुपर्छ, अनि त्यसपछि देशको विकास गर्नुपर्छ। हस्, धन्यवाद।